नमस्ते भाइ बहिनी हो। एसी दिइरहनुभएका भाइ बहिनीहरूको एक्जाम साइन्सको लागि हामीले लङ क्वेसनको केही क्वेसनहरू प्र्याक्टिस गराउँदैछौँ, जुन क्वेसन तपाईँहरूलाई एक्जामको लागि धेरै हेल्पफुल हुन्छ। यो क्वेसनहरू गभर्मेन्ट बुकबाट लिएको छु। गभर्मेन्ट बुकबाट क्वेसन प्राय एसीमा सोध्ने भएकोले भाइ बहिनी हो, तपाईँहरू यो क्वेसन एकचोटि हेर्नुहोस् र प्र्याक्टिस गर्नुहोस्, सक्दो तपाईँलाई धेरै हेल्प हुन्छ भन्ने लाग्यो मलाई। म शम्भु शाह तपाईँहरूलाई यो क्वेसन गराउन गइरहेको छु, जुन चाहिँ लङ क्वेसनमा बढी सोध्छ भाइ बहिनी हो। Some property of light are shown in the diagram of semicircular glass slab given alongside. Complete the following table on the basis of it. What is the difference between the refraction of light in rectangular and semicircular slab भनेर सोध्छ भाइ बहिनी हो। त यस्तो बेलामा डियर स्टुडेन्ट ध्यान दिनु त, यो प्रोटेक्टर हेर्दाखेरि हामीले के पाइरहेछौँ भनेदेखि एबी इन्सिडेन्ट रे हो, यो चाहिँ एबी चाहिँ इन्सिडेन्ट रे हो भाइ बहिनी हो। अनि त्यसपछि बी पोइन्टमा स्ट्राइक गर्छ र बिओ चाहिँ नर्मल हुन्छ, तर प्रोटेक्टरमा हामी 0 डिग्रीबाट काउन्ट गर्छौँ, किनकि नर्मलबाट हामी इन्सिडेन्ट रेसम्मको एङ्गललाई एङ्गल अफ इन्सिडेन्स भन्छौँ, यो एङ्गललाई एङ्गल अफ इन्सिडेन्स भन्छौँ। त्यस्तै नर्मलदेखि यो नर्मल हो भने भाइ बहिनी हो, नर्मलदेखि रिफ्लेक्टेडले यो रिफ्लेक्टेड हो, किनकि सेम जुन मिडियमबाट इन्सिडेन्ट भएको छ त्यही मिडियममा गएको छ भाइ बहिनी हो, त्यही भएर यसलाई रिफ्लेक्टेड रे भन्छ। रिफ्र्याक्टेड होइन, रिफ्लेक्टेड। इन्सिडेन्टलाई मैले सर्टकटमा आइसी लेखिदिएँ, इन्सिडेन्ट रे भनेपछि यो पनि फुल फर्म लेखिदिन्छु भाइ बहिनीहरूलाई कन्फ्युज नहोस् भनेर। यसलाई भाइ बहिनी हो इन्सिडेन्ट रे भन्छ। रे एलाई एबी भनेको इन्सिडेन्ट रे हो भने बिसी भनेको रिफ्लेक्टेड रे हो। अब क्वेसन अनुसार dear students, what is the difference between the refraction of light in rectangle and semicircular slab पनि भनेको छ। सो भाइ बहिनीहरूले सबभन्दा पहिले सेमिकुलर स्ल्याब भनेको माथिको हो, रेक्ट्याङ्गुलर स्ल्याब भनेको यस्तो। तपाईँलाई पहिले थाहा हुनु पर्यो भाइ बहिनी, रेक्ट्याङ्गुलर स्ल्याब भनेको जुन कुरा चाहिँ हामी प्र्याक्टिकली पनि गरेका हुन्छौँ कति ठाउँमा। यति बेला भाइ बहिनी यो एउटा सर्फेस हुन्छ भने अर्को तलको यो फर्स्ट फेस हुन्छ भने यो सेकेन्ड फेस पनि हुन्छ भाइ बहिनी यसरी, किनकि नर्मल यहाँबाट यसरी तान्यो भने ध्यान दिनु होला, एकचोटि यहाँबाट इन्सिडेन्ट भयो, यो सर्टकटमा इन्सिडेन्ट रे हो भने यसबाट रिफ्र्याक्टेड हुन्छ। अब भाइ बहिनी रिफ्र्याक्टेड हुँदाखेरि माथिको मिडियम एयर भयो, तलको मिडियम ग्लास हो भाइ बहिनी हो, स्ल्याब भनेको ग्लास हो भने यो रिफ्र्याक्टेड हुँदा नर्मलतिर बेन्डिङ हुन्छ। कतातिर बेन्डिङ हुन्छ? नर्मलतिर। र त्यसपछि भाइ बहिनी हो फेरि अर्को फेसमा गयो भने फेरि यो चाहिँ भाइ बहिनी हो यो एङ्गल अफ इन्सिडेन्स हुन्छ यहाँको लागि, यो एङ्गल अफ रिफ्र्याक्सन हुन्छ, फेरि यो फेसको लागि एङ्गल अफ इन्सिडेन्स नै हुन्छ, तर यो नर्मल भएकोले सेकेन्ड नर्मल, यो फर्स्ट नर्मल, यो सेकेन्ड नम्बर भएकोले यो रिफ्र्याक्टेड रे चाहिँ भाइ बहिनी हो फेरि एयरमै जाने भएकोले यो रिफ्र्याक्टेड रे अब यो सेकेन्ड फेजको लागि के हुन्छ त? इन्सिडेन्ट रे हुन्छ। तर सेकेन्ड फेजमा गए जुन बाहिर निस्किन्छ नर्मल भन्दा टाढा जान्छ भाइ बहिनी यो रे। त यो कहाँबाट मानौ ए थियो, यो बी छ, यो पोइन्ट सी छ र यो पोइन्ट डी छ। सो सिडी, त्यसमा कहिलेकाहीँ नाम चाहिँ तपाईँलाई क्लियर होस् भाइ बहिनी हो। इन्सिडेन्ट रे एबी भयो अनि रिफ्र्याक्टेड रे बिसी भयो। तपाईँलाई भोलि पर्सि यसबाट पनि क्वेसन आउन सक्छ, सो एकदम ध्यान दिनु होला। इन्सिडेन्ट रे सर्टकटमा मैले लेख्नु पर्यो भने एबी इन्सिडेन्ट रे हो भाइ बहिनी हो। त्यसपछि मैले रिफ्र्याक्टेडै लेख्नुपर्छ, रिफ्लेक्टेड लेख्यो भने कन्फ्युज हुन्छ। रिफ्र्याक्टेड रे भन्यो भने भाइ बहिनी हो बिसी हुन्छ। अनि त्यसपछि फेरि जुन मिडियमबाट आएको थियो त्यही मिडियममा लाइट चाहिँ बाहिर आइरहेछ, त्यसको नाम हो इमर्जेन्ट रे।
CD। So यो क्लियर भयो भने भाइ बहिनी भोलि पर्सि तपाईँलाई यो एङ्गल जुन हुन्छ ई, ध्यान दिनुहोस्। अब आई र यो एङ्गल are छ भने यो भित्रको एङ्गल, यो एङ्गल पनि आरै हुन्छ, किनकि नर्मलहरू एकअर्कासँग प्यारलल हुन्छ। अनि त्यसपछि भाइ बहिनी I is equal to E हुन्छ। सो यति बेला भाइ बहिनी यिनीहरूको नाम पनि सोधिरहेको हुन्छ, अनि रिफ्र्याक्टिभ इन्डेक्स दिएको छ भने भाइ बहिनी हो त्यति बेला तपाईँको भ्यालुहरू पनि सोधिरहेको हुन्छ। त्यसकारण पहिला यो question, some properties of light case are shown in the diagram of semicircular slab given alongside. Complete the table on the basis of it. भन्नुको मतलब टेबललाई कम्प्लिट गर्नु पर्यो भाइ बहिनी हो। सो टेबल कस्तो टेबल दिएको छ भने तपाईँलाई सबभन्दा पहिले ध्यान दिनु है टेबलमा। टेबल कस्तो दिएको छ भने यो क्वेसनको लागि एङ्गल अफ इन्सिडेन्स I दिएको छ, त्यसपछि एङ्गल अफ रिफ्लेक्सन are दिएको छ, त्यसपछि क्रिटिकल एङ्गल सी दिएको छ। भाइ बहिनी यो तिनटैको भ्यालु पुट गर्नु पर्यो, यो टेबललाई कम्प्लिट गर्नु पर्यो। यसरी टेबललाई कम्प्लिट गर्न भनिरहेको हुन्छ डियर स्टुडेन्ट एक्जाममा। सो यति बेला ध्यान दिनु त, अब यो कम्प्लिट गर्नु पर्यो भने भाइ बहिनी हो सबभन्दा पहिले प्रोटेक्टरमा हेर्नुहोस्, फिगरमा हेर्नुहोस् त, एङ्गल अफ इन्सिडेन्सको नाम के हो त, पहिला त्यो क्लियर हुनु पर्यो। एओ के हो भाइ बहिनी हो, एबिओ। एङ्गल अफ इन्सिडेन्सको नाम के हो त, एङ्गल अफ इन्सिडेन्सको नाम के हो हेर्नुहोस् त। हामीले लिँदाखेरि कहाँबाट स्टार्ट गर्छौँ भाइ बहिनी हो, एङ्गल लिने बेलामा एबी विथ बिओसँग, सो एङ्गल एबिओ, यो भ्यालु हेर्दाखेरि काउन्ट गर्नु त कति छ, बिचमा छ भने 60 र 70 को बिचमा छ भाइ बहिनी हो, त्यही भएर यो कति हुन्छ त 65 डिग्री। त्यस्तै angle of reflection, angle of reflection जुन यो आर छ भाइ बहिनी हो, त्यो आर हेर्नु त, यो आर हो त आर को नाम चाहिँ के हो भाइ बहिनी हो, एङ्गल ओबिसी हो। त ओबिसी हेर्दा के हुन्छ भाइ बहिनी, त्यो पनि हेर्दा प्रोटेक्टरमा 0 देखि कहाँसम्म छ हेर्नु त, 65, 60 र 70 को बिचमा छ, बिसी पास भएको भने 65 नै भयो। र ल अफ के रिफ्लेक्सन अनुसार पनि angle of incidence is equal to angle of के हुन्छ भाइ बहिनी हो, रिफ्लेक्सन हुन्छ। सो एङ्गल अफ रिफ्लेक्सन यो पनि 65 डिग्री। क्लियर छ भाइ बहिनी हो। अब प्रोटेक्टर चाहिँ के हो भाइ बहिनी हो, यहाँबाट कुरा गर्दाखेरि पनि के क्लियर भइरहेछ भने ग्लास हो। कुरा गर्ने बेलामा यो ग्लास हो। सो क्रिटिकल एङ्गल ग्लासको लागि कति हुन्छ भाइ बहिनी हो, 42 डिग्री। यति कुरा क्लियर भएपछि भाइ बहिनी हो त्यसपछि हामी फिचरमा जान्छौँ। के गर्नु पर्यो, डिफरेन्स पनि सोधिरहेको हुन्छ। सो डिफरेन्स लेख्नु पर्यो भने भाइ बहिनी हो, डिफरेन्समा दुईटै फिगर क्लियर भइसकेपछि सबभन्दा पहिले यतापट्टि मानौ के लेख्छौँ हामी, फिचर लेख्छौँ। त्यसपछि भाइ बहिनी हो यतापट्टि रेक्टेङ्गुलर स्ल्याब लेख्छौँ, जे सोधेको छ पहिला त्यही लेख्छौँ। अनि यतापट्टि के लेख्छौँ भाइ बहिनी हो, सेमी सर्कुलर स्ल्याब। अब यसरी यो डिफरेन्स लेख्ने बेलामा यो पोइन्ट चाहिँ थाहा भयो भने कतिवटा पोइन्ट लेख्ने हो मार्क्स अनुसार हेर्ने हो भाइ बहिनी हो। मार्क्स कति मार्क्सको छ त्यही अनुसारको हेर्नु होला। 1 मार्क्सको छ भने एउटा लेख्नु होला, 2 मार्क्सको छ भने दुईटा पोइन्ट लेख्नु होला। सो सबभन्दा पहिले यहाँबाट हेर्दाखेरि हामी के देखिरहेछ भाइ बहिनी हो, नम्बर अफ रिफ्र्याक्सन हेर्नुहोस् त कतिवटा छ। सबभन्दा फर्स्ट पोइन्टमा हामी नम्बर अफ रिफ्र्याक्सन हेर्छौँ। त नम्बर अफ रिफ्र्याक्सनको बेलामा भाइ बहिनी हो यहाँ हेर्नुहोस् कुल भएर यहाँबाट देखायो भने तपाईँहरूलाई अलिक सजिलो हुन्छ डियर स्टुडेन्ट। यो म यता राखेँ, हेर्नुहोस् यो चाहिँ सेमी सर्कुलर स्ल्याब हो। अनि यो फिगर जुन यो फिगर छ भाइ बहिनी हो, यता त यो मैले आन्सरको लागि गरेँ नि त।
यो चाहिँ, तर यो चाहिँ भाइ बहिनी यो फिगर के को हो त? रेक्ट्याङ्गुलर स्ल्याबको हो। त यहाँ हेर्दाखेरि सबभन्दा पहिला नम्बर अफ रिफ्र्याक्सन हेर्दाखेरि के देखिन्छ भाइ बहिनी हो? रेक्ट्याङ्गुलर स्ल्याबमा हेर्नु त एकचोटि बिसी भएको छ ग्लासमा जाँदा, फेरि एयरमा जाँदा के भएको छ? सिडी भएको छ, दुईचोटि भएको छ रिफ्र्याक्सन। सो यसमा चाहिँ टु टाइम्स भएको छ भाइ बहिनी रेक्ट्याङ्गुलर स्ल्याबमा। र जुन चाहिँ फर्स्ट फेस र सेकेन्ड फेसमा भएको छ, फर्स्ट फेसबाट त फर्स्ट फेस र सेकेन्ड फेस के छ भाइ बहिनी हो? दुइटै के छ त? प्यारल छ। फर्स्ट फेसबाट एउटा रिफ्र्याक्सन भएको छ अनि सेकेन्ड फेसबाट एउटा रिफ्र्याक्सन भएको छ र फर्स्ट फेस र सेकेन्ड फेस दुइटै के छ भाइ बहिनी हो? प्यारल छ। त्यो कुरा पनि लेख्न पाउनुहुन्छ, first face and second face parallel छ। अनि फर्स्ट फेसमा जाँदा कहाँबाट छ? एयर टु ग्लास छ। यो फेसमा तपाईँलाई एयर टु ग्लास छ, हो कि भन्नु? हाइफेनले के देखाउँछ? अनि सेकेन्ड फेसमा जाँदा भाइ बहिनी यसमा जाँदा ग्लास टु कहाँ छ त? एयर छ। यसरी बुझाइदिएर क्वेसन लेख्नुपर्छ है त। अनि तर यसमा हेर्नु त भाइ बहिनी हो, फर्स्टमा जाँदाखेरि वान्स मात्रै भएको छ, त्यो पनि कहाँ भएको छ भने कर्भ सर्फेसमा। हेर्नुहोस् है, कर्भ सर्फेसमा भएको छ भाइ बहिनी हो। यसमा चाहिँ बाहिर गएको भए यहाँ एउटा फेसमा मात्रै हुन्थ्यो, किन इन्सिडेन्ट गर्ने बेलामा बी पोइन्टलाई इन्सिडेन्ट मानेको, यहाँ यो पोइन्टलाई होइन है, याद गर्नुहोस्। सपोज मैले यो पोइन्टलाई यक्स माने भने यो पोइन्टलाई होइन, यहाँ बी पोइन्टमा हो। सो वान्स मतलब यहाँबाट इन्सिडेन्ट गर्यो, यहाँबाट रिफ्र्याक्सन भएको भए एउटा मात्रै हुन्थ्यो बाहिर निस्केको भए। सो ध्यान दिनु होला, यसमा चाहिँ वान्सचोटि मात्रै हुन्छ भाइ बहिनी। र यो पनि एट the curve surface, यहाँबाट देख्दाखेरि के देखिन्छ भने इन्सिडेन्ट गर्ने बेलामा एकचोटि हेर्नुहोस् है, यहाँबाट जुन इन्सिडेन्ट गरिरहेछ यो पोइन्टबाट हेर्नुहोस् त, यहाँ बाहिर के छ? एयर छ, भित्र के छ भाइ बहिनी? ग्लास छ, ग्लास छ। त यो फेसमा यदि यो क्वेसन बाहेक अर्को क्वेसन आयो भने जहिले पनि एक्स फेजमा, एक्स पोइन्टमा के भएको छ भाइ बहिनी हो? रिफ्र्याक्सन भएको छ। सो यसमा सेमी सर्कुलर स्ल्याबमा के हुन्छ भनेदेखि एकचोटि मात्रै हुन्छ एट the curve surface. अब दोस्रो दुई नम्बरको पोइन्ट दिएछ भने, दोस्रो सोधेछ भने भाइ बहिनी, दोस्रोमा सोध्यो भने रिजन अफ बेन्डिङ के हो त? यसमा रिजन अफ बेन्डिङ सोधिरहेको हुन्छ। रिजन अफ बेन्डिङ, लाइट त बेन्ड हुन्छ, त रिजन अफ बेन्डिङमा जाँदा बेन्डिङ डिग्री पनि भन्छ भाइ बहिनी हो, सोधेको हुन्छ त भनेपछि two refraction contribute to total bending हुन्छ यसमा। टु रिफ्र्याक्सनमा टोटल बेन्डिङ हुन्छ यसमा भाइ बहिनी, रेक्ट्याङ्गुलर स्ल्याबमा हेर्नुहोस्, two refraction contribute total bending. र कर्भ सर्फेसमा एउटा सर्फेसले मात्रै गरेको हुनाले यो भाइ बहिनी हो curve surface causes a more pronounced single bending. Curved surface causes a more pronounced single bending or single bend. दुई मार्क्सको क्वेसन सोध्यो भने यसरी गर्नु होला है भाइ बहिनी हो। तीन मार्क्सको सोध्यो भने अर्को पनि थप्न पाउनुहुन्छ भाइ बहिनी हो। लाइट पाथ कस्तो थियो, बाटो कस्तो फ्लो गर्यो। त रेक्ट्याङ्गुलर स्ल्याबमा हामीले स्ट्रेट पाथ देख्यो भाइ बहिनी, सबै स्ट्रेट लाइन थिएन इनसाइड the slab.
अनि यसमा जाँदा क्या भाइ बहिनी हो, can be focused or spread depending on कर्वेचरमा depend गर्छ। यो केमा डिपेन्ड गर्छ भाइ बहिनी हो? कर्वेचर कस्तो छ त्यसमा डिपेन्ड गर्छ। So can be focused or spread depending on curvature. कस्तो टाइपको कर्वेचर छ त्यसैमा डिपेन्ड गर्छ, डिपेन्डिङ अन कर्वेचर। यस्तो टाइपको क्वेसन आउने प्रोबेबिलिटी बढी छ है भाइ बहिनी। त्यसपछि भाइ बहिनी हो, यसैबाट अर्को टाइपको क्वेसन पनि आउँछ। यसमा आउने क्वेसनहरूमा तपाईलाई देखाउँदाखेरि, तपाईलाई गराउँदाखेरि लङ क्वेसनको कुरा गरिरहेकोले मैले लङ क्वेसनकै कुरा गरिरहेको छु भाइ बहिनी हो। अर्को क्वेसन म गर्न गइरहेको छु र तपाईलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, त्यसपछि अरू क्वेसनहरू पढाउन मलाई सजिलो हुन्छ। सो क्वेसन दिएको हुन्छ जस्तै भाइ बहिनी हो, the process of total internal reflection is given in which incident ray is passing through glass to air medium. ग्लासबाट एयरमा गएको छ है भाइ बहिनी, यो चाहिँ एकदम क्लियर हुनुपर्छ, रे कहाँबाट कहाँ गएको छ। The refractive angle and critical angle, the refractive index हो भाइ बहिनी, सरी, the refractive index जसलाई हामी म्यु भन्छौँ भाइ बहिनी हो, म्यु एन्ड क्रिटिकल एंगल लाई सी भन्छौँ भाइ बहिनी, be 1.5 and 49 degree. Refractive index को युनिट हुँदैन है भाइ बहिनी, याद गर्नु होला, respectively. Study the figure and answer the following question. Study the figures and answer the following questions. पहिलो हामी फिगर बनाउँछौँ भाइ बहिनी, तिनवटा फिगर तपाईँलाई दिएको छ, फिगर गिभेन हुन्छ, त्यही भएर धेरै टाइम नलगाएको मैले, अलिकति ठुलै बनाऊ किनकि बनाउँदाखेरि अलिकति क्लियर होस्। तिनवटा सेप बनायो भने सजिलो हुन्छ किनकि तपाईँहरूलाई थाहा छ टोटल इन्टरनल रिफ्लेक्सनको बेलामा तिनवटा फिगरबाट एकदम क्लियर हुन्छ है। सो यो कर्भको सर्फेसको दिएको छ भाइ बहिनी। फिगर बनाउने तरिका पनि हेर्नुहोस् किनकि फिगर पनि सोध्न सक्छ बनाउनलाई, कम्प्लिट the figure भनेर। सो यो चाहिँ नर्मल हुन्छ भाइ बहिनी, यसरी यो नर्मल हो, अलि बाङ्गो हो, मेरो हातले बाङ्गो भएको हो भाइ बहिनी हो, यो चाहिँ क्लियर हुनु पर्यो। ठ्याक्कै मिडलमा गर्नु पर्यो, यसको पनि मिडलमै हुनु पर्यो, नर्मल तान्नु पर्यो भाइ बहिनी। यो प्रोटेक्टरको लागि जहाँ चाहिँ हामी क्वेसन सल्भ गर्नुपर्छ। इन्सिडेन्ट गर्ने बेलामा यहाँबाट रे चाहिँ पठाएको छ भाइ बहिनी, फर्स्टमा 30 डिग्रीमा छ। फर्स्टमा कति डिग्रीमा पठाएको छ भाइ बहिनी? 30 डिग्रीमा। त 30 डिग्रीको रे चाहिँ क्लियर हुनु पर्यो, 30 डिग्री हो। यो 30 डिग्रीमा इन्सिडेन्ट गरेको छ। यो पोइन्ट चाहिँ ओ छ। त्यसपछि यो एयर हो, यो चाहिँ एयर हो भाइ बहिनी, ग्लासमा यसरी यो 30 डिग्रीमा छ। यो इन्सिडेन्ट रे हो ए। त यहाँ चाहिँ मैले ग्लासबाटै पठाएको भाइ बहिनी, त्यही भएर ध्यान दिनु होला, एरो चाहिँ मैले ग्लासभित्रै राखेको। एयरबाट फेरि ग्लास गयो भने रिफ्लेक्सन हुन्छ, त्यही भएर एयरबाट देखाएको छैन, ग्लास टु एयरको कुरा गर्दैछु है भाइ बहिनी। सो यो फिगर 1 हो, यो फिगर 2 हो। अब यो रे कता जान्छ? 30 डिग्री। क्रिटिकल एङ्गल भन्दा के छ भाइ बहिनी हो? क्रिटिकल एङ्गल कति छ यसको? 49 भन्दा सानो छ भने यो रे के हुन्छ? अवे फ्रम the normal भाग छ भाइ बहिनी, यो कुरा याद राख्नु होला। यो चाहिँ कहाँ हुन्छ? यो बी हो र यो एयरमा छ। त्यसपछि सेकेन्ड फिगरमा गयो भने भाइ बहिनी हो, क्रिटिकल एङ्गलमा इन्सिडेन्ट 49 डिग्रीमा गरेको छ। 49 डिग्री भने झन्डै झन्डै 50 डिग्रीको बराबर छ। त्यही भएर हामीले दिने बेलामा यसरी चाहिँ अब यो रेलाई हामी के गरेको छौँ भाइ बहिनी, यो रेको नाम अर्को राखिदिएँ मैले पी, र यहाँ चाहिँ यो सर्फेसबाट 90 डिग्रीमा यो जान्छ क्रिटिकल एङ्गलको बेलामा। क्रिटिकल एङ्गल भनेपछि फिगरमा आफै बुझ्नुपर्छ है भाइ बहिनी, यो रे चाहिँ क्यू गएको छ, यो पोइन्ट चाहिँ ओ छ इन्सिडेन्स। अब त्यसपछि भाइ बहिनी हो के भनेको छ भनेदेखि थर्डमा के भनेको छ भनेदेखि थर्ड फिगरले के भनेको छ भने 60 डिग्रीमा स्ट्राइक गरेको छ भाइ बहिनी। 60 डिग्री भनेको झन्डै झन्डै यहाँनिर हुन्छ, यो ओ पोइन्ट हो। अनि अब यो एङ्गल चाहिँ कति छ भाइ बहिनी? 60 डिग्रीमा स्ट्राइक गरेको छ। अनि 60 डिग्रीमा स्ट्राइक गर्यो भने क्रिटिकल एङ्गल भन्दा के छ फिगरमा के छ ध्यान दिनु होला, यो 3 फिगर हो। सो यो क्रिटिकल एङ्गल भन्दा के छ भाइ भने त यहाँ पनि 60मै यो टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ, याद गर्नु होला। यो जाने बेलामा रे चाहिँ ठ्याक्कै एङ्गल मिल्नु पर्यो, यो पनि 60 डिग्री नै हुन्छ भाइ पनि यहाँबाट रिफ्लेक्टेड हुँदा। सो यसलाई टोटल इन्टरनल रिफ्लेक्सन, यो एक्स हो, यो चाहिँ वाइ रे, सो ओ वाइ भयो। सो फिगर 3 तिनटैबाट क्लियर हुँदाखेरि हामीले हेर्नु भयो भने यो फिगरमा के छ भने फर्स्ट फिगरमा के छ भनेदेखि क्रिटिकल एङ्गल थाहा छ भने angle of incident less than के छ त क्रिटिकल एङ्गल। यहाँ चाहिँ एङ्गल अफ इन्सिडेन्स के छ इक्वल्स टु के छ भाइ भने हेर्नुहोस् त, यो सेकेन्ड फिगरमा के छ इक्वल्स टु छ, के छ angle of incidence equals to critical angle छ र यसमा angle of incidence greater than critical angle छ। सो यो सबैलाई थाहा छ, जुन मिडियमबाट गएको थियो त्यही मिडियम त यो के थियो भाइ भने ग्लास थियो भने ग्लासमै फर्क्यो, ध्यान दिनु होला। यो एयर छ, यो पनि एयर हो भाइ बहिनी हो, यो चाहिँ ग्लास हो, यो ग्लास र एयरको इन्टरफेस, यो चाहिँ इन्टरफेस हो। इन्टरफेस भनेको कसको एयर एन्ड ग्लासको इन्टरफेसबाट गएको छ, त्यो कुरा चाहिँ सोधिरहेको छ भाइ बहिनी। र क्रिटिकल एङ्गल हामीले सबैलाई त थाहा छ कति छ भने यो चाहिँ 49 डिग्रीसँग इक्वल छ ग्लासको लागि र एयर सर्फेसको लागि। सो यति यसरी दिइसकेपछि अब चाहिँ क्वेसन के सोधेको छ फर्स्टमा, सो चाहिँ हेरौँ भाइ बहिनी हो। फर्स्टमा आन्सर क्वेसन के सोधिरहेछ भने एक नम्बरमा क्वेसन के सोधिरहेछ भने कि find the value of refracted angle. A number लेख्ने है, किनकि तपाईँहरूलाई लेख्ने बेलामा प्र्याक्टिस गर्नु पर्यो भने सबभन्दा पहिले क्वेसन के सोधिरहेछ, find the angle, find the value of angle, find the value of angle, कुन angle, reflected, refracted angle, refracted angle भनेको ब्राकेटमा आर, आर को भ्यालु सोधेको छ। त यसमा पनि यो आर हो भाइ भने, यसमा पनि यो आर हो। यहाँ त आर के छ रिफ्र्याक्सन वाला छ, यो चाहिँ एङ्गल अफ रिफ्लेक्सन हो, एङ्गल अफ रिफ्लेक्सन हो, रिफ्लेक्सन।
अनि यो चाहिँ एङ्गल अफ रिफ्र्याक्सन हो, त्यो कुरा क्लियर हुनु पर्यो। यसमा पनि यो भाइ बहिनी हो एङ्गल अफ रिफ्र्याक्सन हो। एउटा मिडियमबाट अर्को मिडियममा गयो भने रिफ्र्याक्सन, सेम मिडियममा भयो भने एङ्गल अफ के हुन्छ त यो आई इन्सिडेन्सै हो। फिगर वानबाट भनेको छ भाइ बहिनी हो, फ्रम फिगर वान। तर विचार गर्नु है भाइ बहिनी हो, लाइट कहाँबाट कहाँ गएको छ? ग्लास टु एयर गएको छ। कहाँ गएको छ भाइ बहिनी हो? त यसको आन्सर गर्नु पर्यो भने डियर स्टुडेन्ट सबभन्दा पहिले हामीलाई रिफ्र्याक्टिभ इन्डेक्स दिएको छ। के दिएको छ? Refractive index. त रिफ्र्याक्टिभ इन्डेक्स दिएको छ भने हामीले केबाट के रिफ्र्याक्टिभ इन्डेक्स भनेको जहिले पनि गिभेन रिफ्र्याक्टिभ इन्डेक्स जुन म्यु छ भाइ बहिनी यो एयर टु ग्लास हुन्छ। यसको हामीले value sine I by sine R पढ्या हुन्छ, याद गर्नुहोस्। त यो एयरबाट कहाँ गएको छ? Air to glass गएको छ। तर हाम्रो क्वेसन के छ भाइ बहिनी हो, यहाँ हेर्नुहोस् है, हामीले पढ्ने भनेको यो हो, यो चाहिँ बुझ्नु पर्यो। तर आन्सर गर्ने बेलामा हामीले यहाँबाट के देखिरहेको छौँ? ग्लास टु एयर गएको छ भाइ बहिनी, ग्लास टु एयर गएको छ। त्यति बेला साइन I upon के हुन्छ त? साइन are हुन्छ। यो कुरा याद राख्नु है, यो बुझ्नु होला, यो बुझ्नलाई मैले गरेको भाइ बहिनी, बुझ्नलाई। अनि त्यसपछि भाइ बहिनी हो रेसिप्रोकल हुन्छ, ए म्यु जी हुन्छ। त यो के हुन्छ? साइन are का मुनि के हुन्छ त? साइन I हुन्छ। उल्टो उल्टो गर्यो भने रेसिप्रोकल हुन्छ डियर स्टुडेन्ट। त यति बेला हामीलाई के चाहिएको छ? साइन are चाहिएको छ। साइन are चाहियो भने भाइ बहिनी हो sine I into A mu G हुन्छ। ध्यान दिनु है, क्रस मल्टिप्लाई हुन्छ। साइन आईको भ्यालु साइन कति थियो? 30 डिग्री। म्युको भ्यालु कति छ? 1.5। यो साइन are हुन्छ। यो कति हुन्छ? 1/2 हुन्छ। यो कति हुन्छ भाइ बहिनी? 1.5 हुन्छ। गर्यो भने साइन आरबाट साइन are निकाल्नु पर्यो भने यो कति हुन्छ त? 1/2 ले 0.75 हुन्छ। त आर को भ्यालु साइन इन्भर्स 0.75 गर्नुभयो भने तपाईँको आन्सर डिग्रीमा यहाँ फ्याट्ट आउँछ। केमा आउँछ भाइ बहिनी? डिग्रीमा। मैले डिग्रीमा निकाल्न लागेको छु भाइ बहिनी भ्यालु। 0.75 छ। 48 पोइन्ट कति आयो भाइ बहिनी? 59। यसको भ्यालु थिच्यो भने 48.59 डिग्री आयो। त्यसरी एङ्गल सोध्छ। ए नम्बरको सक्यो। अब दोस्रो नम्बरमा सोधिरहेको हुन्छ, फेरि क्वेसन बीमा सोधेको हुन्छ भाइ बहिनी। के सोधेको हुन्छ भने फाइन्ड the, नेपालीमा आवर्तित कोण पनि भन्छ है भाइ बहिनी यसलाई। अब find the value of critical angle, the value of critical angle C from the figure. त क्रिटिकल एङ्गल त डाइरेक्ट दिएको छ भाइ बहिनी, यो आन्सर त डाइरेक्ट लेख्न सक्नुहुन्छ, किनकि डेन्सर क्रिटिकल एङ्गलको बेलामा रे चाहिँ जहाँबाट डेन्सर मिडियम टु कहाँ जानुपर्छ? रेयर। सो डेन्सरमा के छ भाइ बहिनी? ग्लास थियो। त यो तपाईँ हामी सबैलाई थाहा छ, यो ग्लास हो अनि यतापट्टि एयर छ। त यहाँ क्रिटिकल एङ्गल जुन यो इन्सिडेन्ट गर्छ ग्लास र एयर इन्टरफेसको लागि जुन चाहिँ यो 90 डिग्री भयो भने त्यति बेला भयो भने यसको बुकमा के दिएको छ 49 डिग्री भने यसको लागि के हुन्छ आन्सर 49 डिग्री नै हुन्छ भाइ बहिनी। के हुन्छ डियर स्टुडेन्ट, कति हुन्छ भाइ बहिनी? क्वेसनमा एकचोटि हेरौँ त भाइ बहिनी हो। The process of total internal reflection given in which incident ray is passing through glass to our medium, refractive index mu and critical angle is this respectively. Study the figure and answer the following question भनेको छ। क्वेसनमा जे दिएको छ त्यही अनुसार जाने हो, नत्र भाइ बहिनी क्रिटिकल एङ्गल र वाटरको लागि 49 डिग्री हुन्छ, त्यो कुरा चाहिँ याद राख्नु होला है। त यो 49 यहाँ दिएको छ, कसको वाटरको दिइदिएको छ होइन, यसको मतलब हामीलाई कन्फ्युज नहोस् के, दिएको छैन भने हामी त्यही अनुसार जाने हो, त्यो ध्यान दिनु होला। तर ग्लास बन्यो भने बट ग्लासको लागि कति हुन्छ भाइ भने यो अनुसार के दिइदिएको छ त, ग्लास दिइदिएको छ। बट भाइ बहिनी हो याद राख्नुहोस्, ग्लासको लागि रिफ्र्याक्टिभ इन्डेक्स क्रिटिकल एङ्गल चाहिँ कति हुन्छ, वाटरको लागि यो हो, वाटरको लागि यो हो। त्यो चाहिँ क्वेसनमा सच्याइदिनु होला, लेखिदिनु होला यदि त्यस्तो भयो भने। अनि त्यसपछि भाइ बहिनी हो यो चाहिँ वाटर, यो क्रिटिकल एङ्गल चाहिँ याद गर्नु होला, ग्लास एन्ड वाटरको लागि भयो भने ग्लास र एयर सर्फेस छ भने त्यति बेला यो वाटर एन्ड एयर सर्फेसको लागि 49 हो, तर यसको लागि भयो भने 42 डिग्री हो। यो चाहिँ याद राख्नु होला है भाइ भने, बट लेखिदिनु होला आन्सरमा, त्यो चाहिँ लेखिदियो भने कन्फ्युज हुँदैन। कहिलेकाहीँ झुक्किएर पनि क्वेसन गरिदिएको हुन्छ, तर रङ क्वेसन त नसोध्नु पर्ने हो, त्यसरी सोधिदियो भने भाइ बहिनी हो ध्यान दिनु होला, 42 डिग्री हुन्छ है, याद गर्नु होला कसको लागि। त्यसपछि सी नम्बरमा क्वेसन सोध्छ, यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट, नोटिस गरिराख्नु है यो कुरा। के दिएको छ, ग्लास दिएको छ, ग्लास अनि आन्सर एङ्गल अफ रिफ्र्याक्ट के भन्छ क्रिटिकल एङ्गलमा कसको दिइदिएको छ, वाटरको दिइदिएको छ, त्यो भएर एकदम क्लियरसँग याद गर्नु होला। यो भेरी भेरी इम्पोर्टेन्ट, यो नोटिसेबल पोइन्ट भयो। यस्तो क्वेसन पनि कहिलेकाहीँ झुकिएर आउन सक्छ, किनकि यता हेर्ने बेलामा भाइ बहिनी हो यो चाहिँ इन्सिडेन्ट रे हो, यो चाहिँ रिफ्र्याक्टेड गरेको थियो नि हामी सेकेन्ड फिगरमा, याद छ नि तपाईँलाई। वाटर भएको भए त ठिकै छ 49, तर ग्लास दिएको हुनाले 42 हुनुपर्ने क्वेसनमा। त्यसपछि सीमा find the value of reflected angle in the figure 3, find the value of reflected angle R, जसलाई हामी के भन्छौँ परावर्तित कोण पनि भन्छौँ भाइ बहिनी, याद गर्नुहोला। आवर्तित कोण भनेको रिफ्र्याक्टेड, परावर्तित कोण भनेको रिफ्लेक्टेड इन फिगर 3। यो चाहिँ फिगर 2 बाट हो भाइ बहिनी, यहाँ लेख्न मैले बिर्सेछु। त यति बेला भाइ बहिनी angle of incidence is equal to के हुन्छ, एङ्गल अफ के हुन्छ त रिफ्लेक्सन। त कति डिग्रीमा थियो फिगर 3 मा हेर्नु त 60 डिग्री थियो, त 60 डिग्री नै लेख्ने हो। I is equal to R हुन्छ भाइ बहिनी। त यहाँ एङ्गल लेख्दाखेरि are is equal to I हुन्छ, that is 60 degree. यो आन्सर हो यसको। अब चौथो नम्बरमा भाइ बहिनी क्वेसन सोध्छ, write an application of the process. यो प्रोसेसको एप्लिकेसन के हो त टोटल इन्टरनल रिफ्लेक्सन हो। सो बेस्ट आन्सर के हुन्छ भाइ बहिनी, सबैलाई थाहा छ, के हुन्छ भन्नु इन्डोस्कोपी गर्नु, इन्डोस्कोपी। अरू सोध्यो भने अरू पनि लेख्न सक्नुहुन्छ, अप्टिकल फाइबर, अप्टिकल फाइबर। लेख्ने जति मार्क्सको सोधेको छ त्यही अनुसारको इक्जाम्पलहरू पनि दुईटा कम्तीमा थाहा पाइराख्नु पर्यो। यसरी क्वेसन सोधिरहेको हुन्छ। एउटा क्वेसन अझै म लाइटबाट गरिदिन्छु भाइ बहिनी, जसले गर्दा तपाईँहरूलाई एकदम क्लियर होस्। कम्प्लिट the figure भन्छ भाइ बहिनी। अब अर्को क्वेसन लङ क्वेसनमा आइरहेको हुन्छ। यो 3 नम्बरको क्वेसन हो। मैले गरेको आज क्वेसनहरूमा तपाईँहरूलाई सबै सजिलो होस् भनेर मैले क्वेसन गराइदिइरहेको छु। फर्स्टको क्वेसन यहाँबाट सुरु गरेको थिएँ भाइ बहिनी। यस्तो टाइपको क्वेसन चाहिँ आउने चान्स छ, किनकि लास्ट इयर एकदम गाह्रो भइरहेको थियो स्टुडेन्टहरूलाई। अब यो गराइदिइसकेपछि सजिलो हुन्छ मलाई जहाँसम्म लाग्छ। एकैछिनमा एकै सानो क्वेसन एउटा गराइदिन्छु भाइ बहिनी हो। जस्तो तपाईँलाई के सोधिरहेको हुन्छ सानो क्वेसनमा, state the relation between angle of incidence and angle of refraction in the क्वेसनहरूमा सोधिरहेको हुन्छ। फ्रम फिगरबाट गयो भने भाइ बहिनी क्वेसन कस्तो आइरहेको हुन्छ भने यो चाहिँ वाटर हो, यो चाहिँ अल्कोहल हो, हेर्नुहोस् है। अनि म्यु दिएको छ यसको 1.33, यसको म्यु दिएको छ 1.36, हेर्नु है। अनि एङ्गल अफ इन्सिडेन्ट कताबाट गएको छ हेर्नुहोस् है ध्यान दिएर, यसरी गएको छ। यो चाहिँ वाटरमा छ जसको रिफ्र्याक्टिभ इन्डेक्स लेस छ, अनि जुन चाहिँ अल्कोहल छ त्यसको चाहिँ त नर्मलतिर गयो, हेर्नु है यहाँ ध्यान दिनु। यदि यो एङ्गल, यो जुन एङ्गल are छ भाइ बहिनी यो केसमा R less than towards the normal हो, यो टुवार्ड्स the normal हो, bends towards the normal, bends towards normal, यो कुरा याद राख्नु। आर चाहिँ लेस देन के छ यो केसमा, किनकि यो चाहिँ रेयरर मिडियम हो, याद गर्नु होला। रिफ्र्याक्टिभ इन्डेक्स हेर्दा अल्कोहलको के छ यो हेर्दा डेन्सर, त्यो चाहिँ छुट्याउन सक्नुपर्छ भाइ बहिनी, नत्र कन्फ्युज हुन्छ। यो चाहिँ नर्मल हो। त from the figure calculate the के भन्छ भाइ बहिनी हो, From the figure write the relation भन्छ, write the relation between I and R भन्छ भाइ बहिनी। त त्यति बेला refractive index equal to हामीले आन्सर गर्ने बेलामा के गर्छौँ भाइ बहिनी, साइन I upon के लेख्छौँ त साइन are लेख्छौँ। त यहाँबाट हेर्नु त भाइ बहिनी साइन I निकाल्नु पर्यो भने म्यु इन्टु के हुन्छ त साइन are हुन्छ, हो कि भन्नु? त म्युको भ्यालु के हो त जति बेला दुईटा रिफ्र्याक्टिभ इन्डेक्स दिन्छ भाइ बहिनी हो, इन्सिडेन्ट कहाँबाट भएको छ त्यो कुरा चाहिँ याद राख्नु पर्यो है। यति बेला यो रिलेसनबाट म्यु, यो दुईटाबाट म्यु वान भयो, यो म्यु टू भयो, यो म्यु वाटरको छ, यो अल्कोहलको छ भन्ने भाइ बहिनी हो। त्यति बेला यो रिफ्र्याक्टिभ इन्डेक्स साइन I एउटै थोरै एकैछिनमा गर्नलाई म्यु भनेको म्यु इन्सिडेन्ट जहाँबाट भएको छ त्यहाँ याद गर्नु है। यसलाई लेख्ने बेलामा म्यु कहाँबाट भएको छ, वाटरबाट गएको छ, अनि केमा गएको छ अल्कोहलमा, यसरी लेख्न पाइन्छ। So mu water by mu के लिनु हो अल्कोहल, ध्यान दिनु है भाइ बहिनी हो, नत्र कन्फ्युज हुन्छ। साइन are यहाँबाट रिलेसन आयो भने साइन आईको साइन I भयो, यो कति भयो त 1.33 काम हुने 1.36 साइन are भयो। यस्तो सजिलो रिलेसनहरू पनि सोधेको छ है भाइ बहिनी। सो ध्यान दिनुहोस्, यो कति हुन्छ त 0.97 हुन्छ, डिभाइड गरेर चेक गर्नु होला। त यस्तो क्वेसनहरू पनि सोध्छ भाइ बहिनी। दुईटा रिफ्र्याक्टिभ इन्डेक्स दियो भने यो केमा हो, इन्सिडेन्सवालामा हो, यो कुनवालामा हो, रिफ्लेक्सनवालामा हो, यो बेन्ड टुवार्ड्स हो, यो रिफ्र्याक्सन प्रोसेस हो है, याद गर्नु होला, रिफ्लेक्सन होइन रिफ्र्याक्सन हो। सो यसरी यो भिडियो हेर्नुहोस्, मन पर्यो भने भाइ बहिनी हो डियर स्टुडेन्ट, यो भिडियो हेर्नुहोस्, तपाईँहरूलाई मन पर्यो भने फेरि भन्नुहोस्, म अर्को भिडियो पनि रेकर्ड गरेर राखिदिन्छु आज। यसमा कमेन्ट गर्नु होला र तपाईँहरूलाई केही स्पेसल क्वेसन सोध्नु छ भने भाइ बहिनी हो, मेरो नाम शम्भु शाह हो। मेरो नाम शम्भु शाह हो। 9802075765 हो मेरो नम्बर। केही छ भने सोध्न सक्नुहुन्छ भाइ बहिनी हो। तपाईँहरूलाई जोस यो मन पर्यो भने भन्नुहोला। आजलाई यति गर्दै यो क्लास रेकर्ड अफ गर्छु भाइ बहिनी। मन पर्यो भने फेरि अर्को भिडियो रेकर्ड गरिदिनु।